साउजी यता साउजीले सोधेको क्वेसन। सिम्पल भनेको यो कोही मान्छे मानौ अल्कोहल ड्रिङ्क गर्छ, यदि कसैले अल्कोहल पिउँछ भने यो सिम्पल भन्ने बित्तिकै यो पसले भनेर सम्झिन सक्छौँ हामीले। पसलेले के सोध्ने भयो? What do you drink? Okay, after that the man replies, I drink alcohol.
Beer.
अथवा beer. I drink beer, I drink alcohol, म रक्सी पिउँछु भन्यो भने कसैले यो के भयो? यो सिम्पल प्रेजेन्ट टेन्समा जवाब भयो, म रक्सी पिउँछु। त्यसैले कुनै काम गर्नुभन्दा अगाडि, पिउनुभन्दा अगाडि सोधिएको क्वेसन हो नि यो त। जस्तो पसले अथवा साउजी अथवा होटल सञ्चालकले सोध्ने question, what do you drink, तपाईँ के पिउनुहुन्छ भन्यो भने यो सिम्पल फर्म हुन्छ, प्रेजेन्ट टेन्सको सिम्पल फर्म। अब नेक्स्ट अर्को कुन फर्म होला? सिम्पल फर्म पछि continuous form.
Continuous
continuous form. जस्तो हामीले when we talk about present simple, this is present simple, okay? अब हामी नेक्स्टमा जान्छौँ। What is next? Next is continuous form.
Present
Yeah, continuous form, C O N T I N U O U S, continuous form. यो कन्टिन्युअस फर्म भनेको कन्टिन्युअस फर्मले के जनाउँछ होला?
Subject plus is am are plus V4 plus object.
Continuous form भनेको यो साथीले अब है C O N T I N U O U S continuous फर्ममा subject plus is am are
plus V4 plus object.
Object हुन्छ। ल, subject plus is am are plus V4 plus object. यो भनेको मानौ अर्को कुनै साथी, त्यो होटेलमा अर्को साथी आयो, अब उसले के सोध्छ होला? साउजीले जब कोही व्यक्ति मानौ न, सपोज यो एउटा इक्जाम्पलको लागि, फर इक्जाम्पल प्रेजेन्ट टेन्समा सिचुएसन कस्तो हुन्छ भनेर बुझ्नको लागि यो इक्जाम्पल राख्न खोजिएको हो, यो उदाहरण। मतलब अब पसले कन्टिन्युअस भनेको साथीले कुन बेला सोध्छ? जब रक्सी पिइरहेको अवस्था हुन्छ। रक्सी पिउनुभन्दा अगाडि पसलेले what do you drink भन्नु पर्यो, WH word plus do does plus subject plus V1। जस्तो वेयर do you go, तपाईँ कहाँ जानुहुन्छ, what do you play, तपाईँ के खेल्नुहुन्छ। यो बेलामा उसले पसले कहाँ जाने बेलासम्म यो व्यक्तिले अल्कोहल पिएको अवस्था छ त? छैन, छैन नि त। अल्कोहल पिउनुभन्दा अगाडि what do you drink भनेर सोधेको छ नि पसलेले, हो, तपाईँ के पिउनुहुन्छ? अनि उसले आन्सर कसरी दिएको छ? Subject plus V1 V5 plus अब्जेक्टमा। Okay, म रक्सी पिउँछु भनेको छ। अब केही क्षणपछि उसले अब रक्सी पिउँछु भनेपछि रक्सी पिइरहेको अवस्था छ, रक्सी पिइरहेको बेलामा साथी आयो। अब साथीले what do you drink भन्छ होला त? रक्सी नपिउँदै पसलेले सोधेको हो नि त।
के सोचेर भने के भने थाहा छ अघि उसले?
को सोध्यो, के सोध्यो होला? Please.
What are you drinking?
What are you drinking?
What are you drinking? अब साथीले पिइरहेको अवस्थामा what do you drink पक्कै सोधेन है। What are you, WH होइन, यहाँ यो सब्जेक्ट होइन, WH word, WH word plus is am are
is am are plus
plus subject plus V4 मा सोध्यो है।
V4
अब WH वर्डमा what are subject you DRINKING drinking यो भयो। सो WH word what, is am आरमा are, subject you, verb four drinking. What are you drinking साथीले यो भनेको के हो? तपाईँ के पिरहनु भएको छ भने नि होइन र? तपाईँले के पिरहनु
भएको छ,
भएको छ, तपाईँले के पिरहनु भएको छ? अब उसले के जवाब दियो होला? Subject Is am are, is am are plus V4 plus अब्जेक्टमा जवाफ दियो होला है।
I am drinking alcohol. अब्जेक्ट
पहिले उसले सब्जेक्टमा I am drinking alcohol.
Sir, यो डब्लुएच भनेको चाहिँ प्रेजेन्टबाट बन्ने हो कि तपाईँको यो के हो खास डब्लुएच क्वेसन हुन्छ खास?
हजुर,
यो डब्लुएच क्वेसन हुन्छ नि तपाईँको प्रेजेन्टको फर्मुला हो कि यो आफैमा क्वेसन हो कि के हो डब्लुएचको खास हो चाहिँ?
डब्लुएच वर्ड हो।
यो आफैमा वर्ड हो होइन?
हजुर, डब्लुएच वर्डबाट सुरु भयो भने डब्लुएच क्वेसन हुन्छ। डब्लुएच वर्ड भनेको जस्तो what WH word हो। कतिवटा छ WH word? What, What, where, when, why, यस्तो डब्लुएच वर्ड हुन्छ।
छवटा छ क्या?
डब्लुएच।
कसैलाई क्वेसन सोध्नु पर्यो भने डब्लुएच वर्ड युज हुन्छ। जस्तो वाट हो यो डब्लुएच वर्ड भनेको यहाँ what use भइरहेको छ। आरमा what are you drinking भयो। तपाईँले के पिरहनु भएको छ भन्दा what are you drinking भयो। ओके, तपाईँले के पिरहनु भएको छ? अब आन्सर कसरी दिनु पर्यो? I am drinking alcohol.
I am drinking.
Present continuous.
Alcohol.
Present continuous कुन अवस्थामा हुँदो रहेछ? जब कुनै काम भइरहेको अवस्था छ, होइन?
भइरहेको छ।
जस्तो रक्सी पिउनुभन्दा पहिले पसलेले what do you drink भनेर सोध्यो है। What do you drink भनेको के भयो? डब्लुएच वर्ड what लागेको छ है। डब्लुएच वर्ड what मात्रै होइन, जस्तो हामीले when question बनाउन सक्छौँ, where question, where are you going, why are you laughing, तपाईँ किन हाँसिरहनु भएको छ, why are you speaking, तपाईँ किन बोलिरहनु भएको छ। त्यो डब्लुएच वर्ड भनेको यस्तो WHAT what, WHERE where, WHY why, यस्तो वर्डहरू कसैलाई क्वेसन सोद्धा प्रयोग गरिने भएकोले यस्तो वर्डहरूलाई डब्लुएच वर्ड भनिन्छ। कन्भर्सेसनमा विशेष गरेर हामीले डब्लुएच क्वेसनहरू युज गर्ने गर्छौँ भने कसैलाई केही कुरा सोध्नु पर्दा, जवाब दिनु पर्दा यो अफर्मेटिभमा हुन्छ है, यो स्ट्रक्चर प्रयोग गर्छौँ। मतलब हामीले यो डब्लुएच वर्ड छ नि, यो WH word plus do does plus subject plus verb one, यो डब्लुएच क्वेसन बनाउनुको लागि प्रयोग गरिन्छ भने यो आन्सर दिनको लागि प्रयोग गरिन्छ। यो चाहिँ डब्लुएच क्वेसनको स्ट्रक्चर भयो सिम्पल प्रेजेन्ट टेन्सको, होइन हो?
अफर्मेटिभ।
सिम्पल प्रेजेन्ट टेन्सको डब्लुएच क्वेसनको स्ट्रक्चर भयो। यो के को स्ट्रक्चर भयो? अफर्मेटिभ।
Answer affirmative.
Affirmative. त्यस कारणले डब्लुएच क्वेसनको स्ट्रक्चर, डब्लुएच क्वेसन कसैले केही कुरा सोध्नको लागि प्रयोग गरिँदो रहेछ। दुईटा, जस्तो सिम्पल प्रेजेन्ट टेन्सको हामीले एकदम बुझ्न पर्ने क्वेसन कसरी सोध्ने। जस्तो हामीले क्वेसन एन्सर मोडलमा कन्भर्सेसन गर्छौँ नि, होइन? टेन्सको युज गरेर कसरी हामीले कन्भर्सेसन अर्थात् हामीले कसरी कन्भर्सेसन गर्न सक्छौँ भन्दा सुरुमा हामीले डब्लुएच क्वेसन कसरी सोध्ने यो स्ट्रक्चर थाहा हुनु पर्यो। जस्तो सिम्पल प्रेजेन्ट टेन्समा क्वेसन कसरी गर्ने, तपाईँ के पिउनुहुन्छ भन्दा what do you drink, यो पसलेले गरेको क्वेसन। रक्सी पिउनुभन्दा अगाडि कोही व्यक्ति आफ्नो पसलमा आएपछि पसलेले गर्ने question what do you drink हो, what are you drinking होइन है। What are you drinking पसलेले गर्ने क्वेसन होइन। कोही मान्छे पसलमा आयो भने, टेबलमा बस्यो भने, कसैले के चिज मागिरहेको छ भने what do you drink, what do you eat, तपाईँ के खानुहुन्छ, यस्तो भयो, तपाईँ के पिउनुहुन्छ। अब उत्तर दिँदा म रक्सी पिउँछु भन्दा subject plus verb one verb five plus object भयो है। म रक्सी पिउँछु, I drink alcohol. होइन, म कोक पिउँछु, I drink Coke, अथवा I drink Red Bull, I drink a beer, I drink beer, म बियर पिउँछु, please give me a beer, beer भन्न सकियो। त्यो भयो। अब केही क्षणपछि उसले पिइरहेको छ, म रक्सी पिउँछु भन्यो, पसलेले रक्सी दिइसकेपछि उसले पिइरहेको अवस्थामा साथी आयो त्यहाँ है, एकजना साथी आयो सपोज, एउटा सिचुएसन। अब साथीले what do you drink नभनेर उसले पिइरहेको देखेपछि त what are you drinking भन्ने भयो। कुनै काम भइरहेको छ भन्दा WH word plus is am are plus subject plus V4 लाग्छ। What are you drinking, तपाईँले के पिइरहनु भएको छ। अब उसले के जवाब दियो? Subject plus is am are plus verb four plus object. I am drinking alcohol, मैले रक्सी पिइरहेको छु। I subject भयो, इजेमआरमा एम लाग्यो, भर्ब फोर ड्रिङ्किङ अल्कोहल, यसरी अब्जेक्ट भयो। अर्थात् प्रेजेन्ट कन्टिन्युस टेन्समा के हुँदो रहेछ, क्वेसन कसरी बनाइँदो रहेछ? WH word plus is am are plus subject plus verb फोरबाट question बनाइँदो रहेछ। आन्सर कसरी दिइँदो रहेछ? Subject plus is am are plus verb four plus object. यो स्ट्रक्चर अनुसार प्रेजेन्ट कन्टिन्युस टेन्सको आन्सर दिइँदो रहेछ।
है त। ल, अब पसलेको कुरा भयो। अब त्यसपछि के भयो होला? अब पर्फेक्ट फर्म,
अब भइसकेपछि पैसा तिर्ने विषयमा कुरा हुन्छ होला सर।
पैसा तिर्ने विषयमा अथवा ऊ घर गइसकेपछि पिआरएफइसिटी पर्फेक्ट फर्म भनेको त ऊ घर गइसकेपछि है, घर गइसकेपछि अब श्रीमतीले सोध्ने क्वेसन हो यो। अर्थात् श्रीमतीले सोध्दाखेरि WH word plus
Have had
has have has have sorry yes ठिक छ, has have plus subject plus verb
plus verb 3.
Three.
यसरी क्वेसन बन्छ भने यो क्वेसन भनेको अब श्रीमतीले सोध्ने क्वेसन हो। अब उसले होटल त पसल त छोडिसक्यो होइन, ऊ घरमा गइसक्यो भने अब श्रीमतीले अघि साहुजीले पसलेले सोधेको what do you drink, पिरहेको बेला साथीले सोध्ने question what are you drinking, अब घरमा गइसकेपछि श्रीमतीले सोद्धाखेरि कसरी सोध्ने? What have you drunk भन्ने हो। डब्लुएच वर्डमा what, अब युसँग के लाग्छ? Have, सब्जेक्टमा you, डिआरयुएनके ड्रङ्क।
Have.
छ।
हेर्नुहोस् न, रक्सी त उसले एक घन्टा अगाडि पिएको पनि हुनसक्छ, घरमा त एक घन्टा पछि पनि गएको हुनसक्छ, तर त्यसको असर, रक्सीको असर पछिसम्म देखिराखिएको छ। यदि कुनै काम पहिल्यै भइसक्यो र असर पछिसम्म छ भने त्यसलाई भनिन्छ प्रेजेन्ट पर्फेक्ट भनिन्छ है। जस्तो पानी पर्यो, पानी पर्यो, पानी फाटिसक्यो, तर खोला नाला बगिरहेको छ, जमिन चिसै छ भने it has rained भन्ने हो। कसैको खुट्टा 10 दिन अगाडि भाँचियो होइन, कसैले खुट्टा भाँचेको छ मानौ, उसको 10 दिन अगाडि भाँचियो, अहिले प्लास्टर यथावत छ भने he has broken his leg भन्ने हो है। जस्तो कसैले औँला काट्यो, जस्तो मैले यहाँ ह्यान्ड प्लास्ट लगाइरहेको छु औँलामा, मैले I have cut my finger भन्न मिल्यो नि त होइन र, अथवा my finger has been cut भन्न मिल्यो है, किनकि यो त मेरो हिजो अस्ति हल्का औँला काटिएको थियो, मैले आजसम्म ह्यान्ड प्लास्ट लगाइरहेको छु भने यो के भयो? I have cut my finger भनेर अहिले पनि भन्न पाइयो। मतलब काम पहिले नै भइसकेको हुन्छ र त्यसको असर पछिसम्म हुन्छ। जस्तो मैले आधा घन्टा अगाडि खाना खाएको,
असर तर असर छैन भने भन्न पाइएन सर, होइन?
हजुर त्यो सिम्पल पास्ट भइहाल्छ, असर छैन भने सिम्पल पास्ट भइहाल्छ। जस्तो मैले खाना आधा घन्टा अगाडि खाएँ, अहिले मलाई केही खाने मन छैन भने यस्तो अवस्थामा I have eaten dinner अथवा I have taken my dinner, I have had my dinner भन्न पऱ्यो होइन, मेरो डिनर भइसकेको छ, किनकि मैले आधा घन्टा अगाडि खाना खाएँ र अब अर्को खाना खाने समय मेरो भएको छैन भने मैले भोलि बिहानसम्म, भोलि बिहान त होइन, तर मलाई जबसम्म भोक लाग्दैन तबसम्म मैले I have eaten, I have had my dinner भन्न सकियो, I have eaten rice अथवा I have eaten food भन्न सकियो। प्रेजेन्ट पर्फेक्ट भनेको यस्तो हो। मतलब साउजीले सोद्धा what do you drink, I drink alcohol, simple present टेन्सबाट question answer भयो साउजीसँग। साथी आयो पिरहेको बेलामा what are you drinking भन्यो, I am drinking alcohol. कुन टेन्समा कुराकानी भयो साथीसँग?
Continuous.
Continue.
Present continuous. हेर्नुहोस्, साथीले सोधेको क्वेसन डब्लुएच क्वेसन भयो, यो पनि प्रेजेन्ट कन्टिन्युसकै question, WH word plus is am are plus subject plus भिफोमा question गर्यो साथीले। अनि साथीलाई जवाब दिँदाखेरि पनि प्रेजेन्ट कन्टिन्युसमा दियो, subject plus is am are plus V4 plus object, I am drinking alcohol, मैले रक्सी पिइरहेको छु, काम भइरहेको अवस्थामा भन्ने हो। अब श्रीमतीले सोद्धा what do you drink भन्ने होइन नि त, what have you drunk, तपाईँले के पिउनु भएको छ हो, यो भनेको प्रेजेन्ट पर्फेक्ट हो।
Drunk.
भनेपछि प्रेजेन्ट टेन्सको चारवटा रूपहरू हामीले यो उदाहरणलाई अलिकति ख्याल गर्यौँ भने स्थिति के रहेछ, कन्डिसन अर्थात् कुन सिचुएसनमा प्रयोग गर्ने भन्ने कुरा प्रष्ट हुन्छौँ हामी। तपाईँले के पिउनु भएको छ। अब यहाँ रक्सी पिएकै उदाहरण किन राखियो भने रक्सीको त असर देखिरहेको हुन्छ नि त होइन, एक घन्टा अगाडि पिए पनि रक्सी त लागेको अवस्था छ नि त उसलाई। यस्तो अवस्थामा श्रीमतीले रक्सी त पहिले पिएको, तर घरमा जाँदासम्म त रक्सी लागेकै अवस्था छ, असर देखिरहेको छ नि। यस्तो कुनै काम पहिले भयो तर त्यसको असर पछिसम्म छ। जस्तो मैले अघि ब्यान्डेज गरेको कुरा भने, कसैले 10 दिन अगाडि खुट्टा भाँचेको छ, प्लास्टर गरेको छ भने he has broken his leg भन्ने हो, he broke his leg होइन, he has broken his leg अथवा his leg has been broken.
Broken.
अब यस्तो अवस्थामा यो श्रीमतीले सोधेको क्वेसनमा उसले उत्तर कसरी दियो होला? Subject plus has have plus है plus Object राखेर उसले उत्तर दियो।
V3 plus object.
मतलब उसले के भन्यो? What have you drunk भन्दा उसले I have
I have drunk alcohol.
drunk alcohol भनेर, I have drunk ALCOHOL alcohol भनेर जवाब दियो। मैले अल्कोहल पिएको छु भन्यो उसले। I drink alcohol त भनेन। I drink alcohol त कसलाई जवाफ दिएको? साउजीलाई है, साउलाई जवाफ दिएको। अब नेक्स्ट, अब हामी कुनमा जान्छौँ?
Perfect continuous.
perfect पछि Perfect continuous भनेको हामीले कसलाई सम्झिने? अब कसलाई सम्झिने होला? ल मानौ ऊ रक्सी खाँदा खाँदा रक्सीको लत लाग्दा लाग्दा धेरै वर्षपछि, धेरै समयपछि उसले निरन्तर रूपमा रक्सी खाएको कारणले ऊ बिरामी भयो भने
यो त ऊ प्रिपोजिसनहरू आउँछ होला होइन सर यसमा? Since, for.
त्यो पनि आउँछ, त्यो छुट्टै कुरा हो। ओके, CONTI perfect continuous भनेको कस्तो हो भने सिन्स फर पनि प्रयोग गर्न सकिन्छ, त्यो छुट्टै कुरा भयो। WH word plus has have plus been plus
Has, have, been plus V3, V4,
subject आएन, has have plus subject plus plus V4।
V4.
यो क्वेसन भनेको डाक्टरले सोध्ने क्वेसन हो। ल डाक्टर, अब डाक्टरले सोध्ने क्वेसन, मान्छे बिरामी भयो सपोज हैन, लामो समय रक्सी पिउँदा पिउँदा मानौ हैन त्यो साथी बिरामी भयो। अब बिरामी भयो भने डाक्टरले के सोध्यो होला? ऊ त डाक्टर कहाँ जाँदाखेरि त नपिएर गएको छ, रक्सी नपिएर पिएर जाने कुरो त भएन हो। अब ऊ बिहानमा गएको छ मानौ, बिहानको बेला गएको छ र रक्सी पिएको पनि छैन, र डाक्टरले के सोध्यो होला?
What have you been drinking?
What have you been drinking? Yeah, what have you been drinking? यो कस्तो अवस्थामा सोध्न सकिँदो रहेछ त? रक्सी नपिएको अवस्थामा पनि सोध्न सकियो है। जस्तो हामी काठमाडौँमा छौँ, जस्तो म मानौ सुर्खेतमा छु, म काठमाडौँमा भए पनि मलाई सोध्न सकिने question where have you been living भन्दा म काठमाडौँमा भए पनि मैले के भन्नुपर्छ? I have been living in Surkhet भन्नुपर्छ। I have been living in Surkhet. मतलब सिचुएसन के हुन्छ? विगतदेखि कुनै काम हुँदै आइरहेको तर वर्तमान समयमा नभएको अवस्था पनि हुन सक्छ। जस्तो डक्टरले सोद्धाखेरि उसले रक्सी नपिरहेको अवस्था हुन सक्छ नि त। तपाईँले विगतदेखि के पिउँदै आइरहनु भएको छ भनेको यस्तो हो, what have you been drinking, तपाईँले के पिउँदै आइरहनु भएको छ भनेपछि उसले डाक्टर साहब I have been drinking alcohol अथवा कसरी जवाफ दिने भयो?
I have been subject have had been plus verb plus object.
Subject plus have plus been plus verb plus object. What have you been drinking भनेको यहाँनिर अलिकति भयो, मैले रक्सी पिएको छु भयो यहाँ होइन, मैले रक्सी पिएको छु, मैले रक्सी पिएको छु। अब what have you been drinking भनेको के होला? तपाईँले आइरहनु भएको छ, तपाईँले के
तपाईँले के पिउँदै आइरहनु
पिउँदै आइरहनु भएको छ, तपाईँले के पिउँदै आइरहनु भएको छ?
छ?
ल अब उसले उत्तर कसरी दिन्छ होला?
I have been
Subject plus
I have been drinking alcohol.
drinking alcohol.
subject plus has have plus been plus verb four plus object, अर्थात् I have been drinking alcohol, I have been drinking alcohol.
Object. Drinking alcohol.
मैले के पिउँदै आइरहेको छु?
रक्सी।
मैले रक्सी पिउँदै आइरहेको छु। अब यो बेला रक्सी पिएको छ कि छैन? उसले रक्सी पिएको छ कि छैन?
यो बेला छैन।
पिइरहेको छैन।
हस्पिटल छैन।
ऊ त हस्पिटलमा छ नि त, हस्पिटलमा रक्सी पिउने कुरो भएन। कुनै काम विगतदेखि कसले गर्दै आइरहेको छ, जस्तो म्याडमले सोधे जस्तै अब त्यहाँ सिन्स फर लाग्छ, उसले how long have you been drinking alcohol भनेपछि I have been drinking alcohol for 10 years हुनसक्छ।
10 years.
How long have you been drinking alcohol?
Alcohol.
I have been drinking alcohol for 10 years, 15 years अथवा सिन्स 2010।
हैन, सिन्स 2010 यस्तो हुनसक्छ। यसरी श्रीमतीले सोद्धा what have you drunk, तपाईँले के पिउनु भएको छ? I have drunk alcohol, मैले रक्सी पिएको छु। यो प्रेजेन्ट पर्फेक्ट हुन्छ। त्यसै गरी प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा what have you been drinking, तपाईँले के पिउँदै आइरहनु भएको छ? यो डक्टरले सोधेको क्वेसन। अब बिरामीले दिएको उत्तर I have been drinking alcohol, मैले रक्सी पिउँदै आइरहेको छु, विगतदेखि पिउँदै आइरहेको छु र अहिलेसम्म पिउँदै रहेको। यस्तो कन्डिसनमा डाक्टरले सोधेको क्वेसनको उत्तर दिँदा डाक्टरले सोधेको क्वेसन पनि प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस हुन्छ। अब यो बिरामी हुँदा बिरामीले दिएको एन्सर पनि के हुन्छ? प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस हुन्छ, तर बिरामी अवस्थामा उसले रक्सी नखाइरहेको अवस्था हुनसक्छ है। नखाइरहेको अवस्था छ भने पनि उसले विगतदेखि पिउँदै आइरहेको भन्ने यस्तो कन्डिसनमा प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको युज हुन्छ। यो चाहिँ कन्डिसन हो, एउटा सिचुएसन। यसरी हामीले सुरुमा पसले, त्यसपछि साथी, श्रीमती हुँदै यसरी डक्टरसम्म आउँदा यो प्रेजेन्ट टेन्सको चारवटा रूपहरू क्लियर भयो। यसै गरी पास्ट टेन्स पनि यसै गरी हुन्छ। विगतमा कुनै काम भइरहेको थियो, कुनै काम भयो, कुनै काम भइरहेको थियो, अथवा कुनै काम भएको थियो र कुनै काम हुँदै आइरहेको थियो।
थियो।
ल, अब हामीले सुरुमा प्रेजेन्ट टेन्स कति प्रकारको छ? चार प्रकारको। ओके, प्रेजेन्ट टेन्समै जाउँ ल। PRESENT present tense. Present टेन्समा के कस्ता वर्डहरू आउन सक्छन्? प्रेजेन्ट टेन्स यसको फर्म्स कतिवटा छ?
चारवटा फर्म।
चारवटा फर्म छ। ओके, प्रेजेन्ट टेन्सको FORMS forms है। त्यसै गरी प्रेजेन्ट टेन्सको फर्म्स यो भयो। अनि यसमा युज हुने वर्ड्सहरू कस्तो हुन सक्छ? टाइम एडभर्ब्सहरू कस्ता कस्ता टाइम एडभर्ब्स आउन सक्छ? Time ADVRBS adverbs. Time एडभर्ब्समा कुन कुन टाइम एडभर्ब्स आउन सक्छ? त्यसरी यसको स्ट्रक्चर के हुन्छ? ARUCTURE structure हामी यहाँ लेख्छौँ र अर्को EXAMPLES examples. ल, यो हजुरहरूले पनि कोर्न सक्नुहुन्छ यदि सम्भव छ भने। अहिले प्रेजेन्ट टेन्स यसको ठ्याक्कै नोट एभाइलेबल नभएकोले okay, we can practice it है त। ल प्लिज, ल हामीले फोर कोलम्स, हामीले फोर कोलम्समा प्रेजेन्ट टेन्सलाई प्र्याक्टिस गर्न सक्छौँ। We can practice. First one is simple. Okay, SIMPLE simple. This one is simple. अब यसमा प्रयोग हुने टाइम एडभर्ब्स के के हुन सक्छ? What may be the time adverbs here?
Do does.
No, no, not do does. जस्तो कस्तो वर्डहरू सेन्टेन्समा, कस्तो वर्डले सेन्टेन्सलाई सिम्पल प्रेजेन्ट बनाउँछ?
Verb one, verb five.
भएको छ के अरे?
अलवेज हुन्छ सर।
खान्छु।
अलवेज।
ए सरी।
ओके, सिम्पल प्रेजेन्ट टेन्समा अथवा सिम्पल प्रेजेन्ट टेन्समा प्रयोग हुने कस्ता कस्ता वर्डहरूले सिम्पल प्रेजेन्ट टेन्स बनाउँछ?
हुन्छ।
फर इक्जाम्पल ओके, जस्तो हामीले टाइम एडभर्ब्स अन्तर्गत सिम्पल प्रेजेन्ट टेन्समा प्रयोग हुन सक्ने टाइम एडभर्ब्स के के हुन सक्छ? थोरै यहाँहरूलाई यो देखाउन गइरहेको छु। ओके, टाइम एडभर्ब्स हामीले इन सर्च, ल ठिकै छ, यहाँ भेटिएन सरस्वती। जस्तो समटाइम्स, ओके, अलवेज, अलवेज आयो भने sentence EALWAYS always, always means सधैँ,
सधैँ।
सधैँ।
Sometimes, SOMETIMES, sometimes. Sometimes means कहिले काहीँ।
कहिले काहीँ, कहिले काहीँ।
समटाइम्स कहिले काहीँ। अरू के के आउन सक्छ?
Usually.
Usually, yes. U S U A L L Y, usually. Usually. Usually means Yeah, usually means
Frequently. प्राय जसो।
प्राय जसो भन्ने गर्छौँ हामी। ओके, प्राय जसो।
जसो।
Okay, usually. त्यसै गरी फ्रिक्वेन्टली, बारम्बार, FREQUENTLY, frequently.
Never.
Never, yeah, we can use never, seldom. यस्तो वर्डहरू।
Often.
Often, often भनेको पनि बढी जसो।
Normally.
Normally खासै हुन्न, नर्मल्ली सबैमा हुन्छ।
Daily.
Daily, occasionally आउन सक्छ। DAILY, daily, सधैँ। यस्तो वर्डहरू आयो भने यो सिम्पल प्रेजेन्ट हुन्छ। जस्तो यसमा स्ट्रक्चरमा के हुन्छ? Subject plus verb one, verb five plus object. Subject plus verb one, verb five plus object. त्यसरी once a month, once a year यस्तो हुन्छ नि, वान्स ट्वाइस भन्ने हुन्छ नि, once a month, Twice a week, यसो भयो भने पनि यो सिम्पल प्रेजेन्ट टेन्स हुन्छ।
Twice a week.
र स्ट्रक्चरमा subject plus verb one, verb five plus object हुन्छ। र यसले के जनाउँछ? वर्तमान समयमा कुनै काम हुन्छ, कुनै काम
हुन्छ,
कुनै काम हुन्छ भन्ने जनाउँछ। यसले कुनै काम हुन्छ भन्ने जनाउँछ। र भर्ब वानको प्रयोग कुनसँग गरिन्छ? कुनसँग? I, we, you,
I,
They,
you,
they र प्लुरल नाउन, प्लुरल सब्जेक्ट छ भने प्लुरल सब्जेक्टसँग भर्ब वान हुन्छ।
They.
I, we, you, they र प्लुरल सब्जेक्ट छ भने भर्ब वान। त्यसै गरी verb five,
He, she,
he, she, it र
singular.
Singular subject छ भने भर्ब फाइभ हुन्छ। यता यसको विशेषता यो, अर्थात् हामीले स्ट्रक्चरमा subject plus verb one, verb five plus object, कुनै काम हुन्छ भन्ने जनाउँछ यसले। I, we, you, they र प्लुरल सब्जेक्ट छ भने verb one, he, she, it र सिङ्गुलर सब्जेक्ट छ भने भर्ब फाइभ। जस्तो फर इक्जाम्पल कुनै काम हुन्छ, आईसँग हामीले के गर्न सक्छौँ? भर्ब वानको प्रयोग I learn भन्ने कि लर्न्स भन्ने?
I learn.
I learn.
I learn.
I learn
English.
I learn English means
म अङ्ग्रेजी सिक्छु।
म अङ्ग्रेजी सिक्छु है। नेगेटिभ बनाउँदा यसको I do not learn English हुन्छ। यो हामीले अगाडि पनि प्र्याक्टिस गरिसकेको छौँ do does डिडको प्रयोगमा। अहिले हामी अफर्मेटिभ मात्रै बनाउँछौँ। त्यसै गरी उसले मलाई सहयोग गर्छ भन्दा he help भन्ने कि he helps?
He helps me.
He helps me.
He helps me.
He helps me.
उसले मलाई सहयोग गर्छ। त्यसै गरी तिनीहरूले यहाँ काम गर्छन्।
They
They work there.
They work here.
They do work.
Here.
They work here.
They work.
तिनीहरूले यहाँ काम गर्छन्। त्यसै गरी रिताले इङ्ग्लिस बोल्छिन्।
Rita speaks English.
Rita learns English.
Rita speaks English. हामीले I, we, you, they र प्लुरल सब्जेक्टसँग verb one, he, she, it र सिङ्गुलर सब्जेक्टसँग भर्ब फाइभको प्रयोग गर्छौँ र यसले कुनै काम वर्तमान समयमा हुन्छ भन्ने जनाउँछ। सिम्पल फर्म है, सिम्पल प्रेजेन्ट।
हुन्छ अथवा गर्छ।
हुन्छ अथवा कसैले कुनै काम गर्छ। र सामान्यतया यसमा ध्रुव सत्य कुराहरू जस्तो the sun rises in the east है, सूर्य पूर्वमा उदाउँछ, habitual action, Ram drinks tea, यस्तो सेन्टेन्सहरू युज हुन्छ। The sun RISES rises in the east. यसरी the sun rises in the east, सूर्य पूर्वमा उदाउँछ। त्यसै गरी he drinks alcohol, कसैको habitual action, he drinks AL COSOL, alcohol. He drinks tea in the morning. उहाँले बिहानमा चिया पिउनुहुन्छ। यस्ता खालका हेबिचुअल एक्सनहरू यो सिम्पल प्रेजेन्ट टेन्समा पर्दछ। अब नेगेटिभ बनाउँदा के गर्ने गरिन्छ? भर्ब वान छ भने do not plus verb one. जस्तो I learn English, म अङ्ग्रेजी सिक्छु।
I don't.
I do not learn English अथवा don't learn English.
Don't learn English.
He helps me, उसले मलाई सहयोग गर्छ। Negative, he does not
He doesn't
He doesn't help me.
Help me.
Help me. They work here. They do not work here.
They don't work here.
Work here.
Rita speaks English. Rita does not speak.
Rita doesn't speak English.
The sun rises in the east. अब यो यसको नेगेटिभ हुँदैन, अथवा हामीले बनाउनै परेमा the sun sets in the east. He drinks alcohol. He does not drink alcohol. कुनै कुनै युनिभर्सल ट्रुथ छ भने हामीले
त्यसलाई प्रयोग गर्न पाउँदैन।
त्यसलाई हामीले नेगेटिभ बनाउन सक्दैनौँ। त्यस कारण यसमा सामान्यतया के के हुँदो रहेछ त? यसमा हेबिचुअल एक्सन हुँदो रहेछ है त। के हुँदो रहेछ? Habitual action. अब यसले फङ्सनहरू के के हुँदो रहेछ है त? यसको कस्तो अवस्थामा सिम्पल प्रेजेन्ट टेन्स हुन्छ भने यदि कुनै हेबिचुअल एक्सन छ, HABITUAL, habitual action जनाउनु पर्यो भने सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। कसैको हेबिट, जस्तो he drinks tea in the morning. He drinks tea in the morning. यो भनेको के भयो? This is habitual action. He drinks tea in the morning. है, उहाँले बिहानमा चिया पिउनुहुन्छ भन्दा यो चिया पिउने हेबिट भयो। अर्को के हुन्छ? युनिभर्सल, UNIVERSAL, universal truth जनाउनु पर्यो भने, अर्थात् कुनै कुनै कुराहरू ध्रुव सत्य कुराहरू हुन्छ नि, युनिभर्सल ट्रुथ भयो भने के हुन्छ? युनिभर्सल ट्रुथमा we should use simple present tense. For example, the sun rises in the east.
Yes.
Okay. This is universal truth. To express universal truth, the stars shine in the sky. The stars are in the sky. Simple present tense. यदि is am are पछि भर्ब फोर प्रयोग गरिएन भने त्यो पनि सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। नेक्स्ट, अरू के जनाउँछ होला यसले? जनरल ट्रुथ। नम्बर थ्रीमा general truth, GNERL, general, TRUTH, truth भनेको सामान्य सत्यहरू। जस्तो wood, FLOATS, floats on water. के भनेको? काठ पानीमा तैरिन्छ। Wood floats on water, general truth भयो। अरू के हुन सक्छ? रुटिन वा कुनै टाइम टेबल जनाउने वर्डहरू, ROUTINE, routine or कुनै पनि टाइम टेबल जनाउने वर्डहरू यो सधैँ सिम्पल प्रेजेन्ट टेन्समा हुन्छ। जस्तो हाम्रो स्कुल 10 बजे खुल्छ। Our school opens at 10 o'clock अथवा 9:45 पनि हुन्छ। 10 OCLOCK o'clock. The office opens at 10 o'clock. यो चाहिँ एउटा डेली रुटिन हो। The bus LEAVES leaves, the bus leaves at 5 o'clock. बस 5 बजे छुट्छ भन्दा, okay, the bus leaves at 5 o'clock. The bus LEAVES leaves at 5 o'clock.
hello. Krishika दिदीको त्यो पर्मानेन्ट
हामीले बस 5 बजे छुट्छ भन्दा
नेपाल बसेर नै हो गरेको।
गइसक्यो नि त उहिले नै।
The bus leaves at the bus
होइन, पर्मानेन्टै भइसक्यो त्यो त।
अँ, त्यो अप्लाई गरेको थियो नि त।
निर्मला म्याम, ल म्युटमा राखेर है।
हेलो।
हजुरको प्राइभेट कुराहरू म्युटमा राखेर गर्नु होला है त, बुझ्नुभयो नि? ल, ओके। यसरी हामीले कुनै पनि रुटिन, टाइम टेबल रिलेटेड वर्डहरू भन्नाले सिचुएसन, कुनै रुटिन अथवा टाइम टेबलको बारेमा हामीले जानकारी दिनु पर्यो भने यो सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। ल, फर्स्टमा के लेख्यौँ हामीले?
Habitual action.
Habitual action. Number 2,
Universal truth.
Universal.
Truth. Number 3, General अथवा
General
General truth.
यसलाई हामीले साइन्टिफिक ट्रुथ पनि राख्न सक्छौँ। It can be also mentioned as scientific truth, general truth or scientific truth. Wood floats on water, water boils at 100 degree Celsius, water freezes at 0 degree Celsius. यस्तो साइन्टिफिक ट्रुथहरू या इन सिम्पल प्रेजेन्ट टेन्स। त्यसै रुटिन वा कुनै टाइम टेबल छ, जस्तो our school opens at 10 o'clock, हाम्रो स्कुल 10 बजे खुल्छ भन्नु पऱ्यो भने त्यहाँ our school is opening at 10 o'clock यस्तो हुँदैन सामान्यतया है। यो दैनिक निरन्तर भइरहने कुराहरू जो हुन्छ नि होइन, रुटिन अनुसार चल्ने कुराहरू, जस्तो the bus leaves Pokhara at 5 o'clock, बसले पोखरा 5 बजे छोड्छ अथवा 5 o'clock in the evening. यस्तो यस्तो सेन्टेन्सहरू रुटिन वा टाइम टेबल जनाउने वर्डहरू सधैँ सिम्पल प्रेजेन्ट टेन्समा हुन्छ है त। यसरी सिम्पल प्रेजेन्ट टेन्समा सामान्यतया जस्तो always, sometimes, usually, frequently, never, seldom, often, daily यस्तो वर्डहरू आयो भने यो सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। जस्तो फर इक्जाम्पल सेन्टेन्समा यदि सी अलवेज जस्तो आयो, she always okay dot dot tea भन्ने आयो भने सी अलवेज ड्रिङ्क गर्ने कि DRINKS drinks गर्ने? What do you do?
Drink.
Always drank.
Drinks.
Drink.
She always DRINKS drinks.
Drink.
किनकि यो अलवेजले यदि सेन्टेन्समा हामीले अलवेज प्रयोग गरेर सेन्टेन्स बनाउनु पर्यो भने the sentence becomes simple present tense. We should use either verb 1 or verb 5 according to the subject है। जस्तो हामीले he does not hear, he does not hear FREQUENTLY frequently छ, एउटा he is coming छ है, अर्को छ he comes. ल के हुन्छ होला?
Comes.
He
It comes up.
He comes here भन्न,
comes here.
Comes आउँछ।
किनकि subject plus verb 1 verb 5 plus object भनेको सिम्पल प्रेजेन्ट टेन्स। यस्तो अवस्थामा
Comes.
he comes here, he comes here frequently, ऊ यहाँ बारम्बार आउँछ। सो फ्रिक्वेन्टली हुने बित्तिकै हामीले subject plus V1 V5 plus अब्जेक्टमा लिनु पर्यो, is am are plus verb फोरमा होइन। He is coming here frequently यस्तो हुँदैन। ओके, जस्तो he never dot dot he never SMOKING smoking, SMOKES smokes, के हुन सक्छ?
Never smokes.
Smokes.
Smoke.
He never smoking एउटा त एक्लै त्यसै आउँदै आउँदैन।
He
ओके, त्यस कारणले हामीले नेभर आएको कारणले गर्दा he never smokes, उसले कहिले धुम्रपान गर्दैन। यो सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। ल अब हामी next, what is the second simple present,
Present continuous.
Present continuous.
Continuous.
Present टेन्सको अर्को रूप भनेको हामीले यसलाई प्रेजेन्ट कन्टिन्युअस पनि भन्न सक्छौँ। PRESENT present, CONTINUOUS continuous, TENSE tense, present continuous tense. ल प्रेजेन्ट कन्टिन्युअस टेन्स भन्नाले हामी के बुझ्छौँ? यसले कुनै काम
भइरहेको।
भइरहेको छ भन्ने जनाउँछ। ओके, अर्थात् यसमा के लाग्दो रहेछ? Subject plus is am are plus V4 plus object.
Object.
अर्थात् कुनै काम वर्तमान समयमा कुनै काम भइरहेको छ भन्ने जनाउँछ यसले। त्यो भनेको कुनै काम भइरहेको छ, वर्तमान समयमा कुनै काम भइरहेको छ या कुनै काम हुँदैछ भन्ने सेन्समा प्रेजेन्ट कन्टिन्युअस टेन्स युज हुने गर्दछ। अब यसमा कस्तो वर्डहरू आउन सक्छ? टाइम एडभर्ब्स है, हामीले अलि बढी प्रयोग हुने टाइम एडभर्ब्सहरू कुन कुन वर्डहरूले सेन्टेन्सलाई प्रेजेन्ट कन्टिन्युअस बनाउँछ त? NOW now, now means अहिले, STILL still, at this time, at this time, अरू?
At this moment.
Okay, now, still, at this time, at this moment. यस्तो वर्डहरू आयो। एट the moment हुनसक्छ। Okay, at the moment, now हामीले कमा दिएर पनि लेख्न सक्छौँ। Now, still, at this time, at this moment, at the moment, यस्तो वर्डहरू आयो भने यो के हुन्छ?
Time adverbs.
Present continuous.
Right now नै हुन्छ sir?
Sorry?
Right now.
Right now हुँदैन।
ए।
I am doing my work right now. Right now पनि भन्न सकियो। अब यो जस्ट now हुँदैन, बरु जस्ट now भयो भने सिम्पल पास्ट, जस्ट now भयो भने सिम्पल पास्ट हुन्छ। अब हजुरले भनेपछि राइट now त राख्न सकियो। जस्तो we are learning English, I am learning English right now, ठिक अहिले भन्न खोजेको हो नि त राइट now भनेको त, त्यो राख्न सकियो।
करेन्टली हुन्छ होला सर बरु?
Currently, I have been living, currently हालै, करेन्टली, रिसेन्टली,
Recently.
त्यो पनि गर्न सकियो करेन्टली। बरु यसमा अर्को आउँछ, जस्तो हामीले केही कामहरू भइरहेको भन्ने अर्थमा लुक लिसनवाला हुन्छ नि, look listen plus don't plus verb वानवाला हुन्छ नि, यस्तो स्ट्रक्चरहरूमा हुन्छ यो है। जस्तो कसैलाई हामीले लुक लिसन हार्क भन्ने हुन्छ, त्यसरी don't make a noise, I am doing my homework, यस्तो खालको सेन्टेन्सहरू हुन्छ नि, यसमा हुन्छ। ओके, अर्थात् हामीले कुनै सेन्टेन्स यदि हामीले लुकबाट सुरु गर्नु पर्यो, लुक है, लिसन, don't plus verb वानबाट यदि यस्तो सुरु भयो भने यस्तो सेन्टेन्स पनि प्रेजेन्ट कन्टिन्युअस हुन्छ। अब इजको प्रयोग हामीले कुन कुन प्रयोग गर्न सक्छौँ? इजको प्रयोग which subjects take is, he, she,
Is.
He, she, it.
र
र singular subject.
Singular subject छ भने is. With I we should use am. Then are, we, we, you,
You, they,
We, they, you, they,
they,
र
plural subject.
र plural, PLURAL, plural subject छ भने we should use are है त, हामीले आर को युज गर्छौँ। ल, यो चाहिँ प्रेजेन्ट कन्टिन्युअस। प्रेजेन्ट कन्टिन्युअसमा what type of time adverbs are used? Time adverbs के के आउँदो रहेछ? Now, still, okay, now, still, then
At this moment, at this time, at this moment,
At this time, at this moment, at the moment, यस्तो time एडभर्ब्स आउन सक्छ।
look,
त्यसै गरी
अनि exclamatory sentence.
Exclamation जनाउने खालको जस्तो look, listen, don't plus verb वानबाट यदि हामीले सेन्टेन्स बनाउनु पर्यो भने त्यसभन्दा पछाडि पनि के हुँदो रहेछ? प्रेजेन्ट कन्टिन्युअस हुँदो रहेछ। जस्तो कुनै काम भइरहेको छ वर्तमान समयमा, he, C, it र सिङ्गुलर सब्जेक्टसँग is, subject plus is am are plus verb four गर्न सकिन्छ। जस्तो उसले अङ्ग्रेजी सिकिरहेको छ, he is learning
Is learning English.
English.
Learning English. मतलब यो he is learning, is लर्निङले के जनायो? सिकिरहेको छ, सिकिरहेको छ। He learns English, उसले अङ्ग्रेजी सिक्छ। अघि हामीले सिम्पल प्रेजेन्ट टेन्स नम्बर वानमा त सिम्पल प्रेजेन्ट टेन्स थियो नि त, हामी नम्बर टूमा छौँ। He learns English, उसले इङ्ग्लिस सिक्छ। He is learning English, उसले अङ्ग्रेजी सिकिरहेको छ। अब सिकिरहेको छैन भन्दा इजकै पछाडि नट लाग्छ। He is not learning English, is he learning English, isn't he learning English, यसो हुन्छ। अब एमबाट बनाउनु पर्यो हामीले, how can we make?
I am playing
I'm learning.
Okay, I am
Learning.
Playing
I am playing
football.
Guitar.
Football, volleyball.
Football, volleyball. Okay, I am playing Football. खेल्छु भन्दा के हुन्छ?
खेल्छु भन्दा I play football.
या, खेल्छु भन्दा I play football, खेलिरहेको छु भन्दा I am playing Football.
Playing football.
मैले फुटबल खेलिरहेको छु। ओके, तिनीहरू यहाँ आइरहेका छन्।
They are coming here.
They are Coming here. है, तिनीहरू यहाँ आउँछन्।
आउँछन्।
They come here.
They come here.
Come here. They come here.
Yeah.
तिनीहरू यहाँ आउँछन्, they come here. तिनीहरू यहाँ आइरहेका छन्, they are coming here.
They are coming here.
तिनीहरू यहाँ आइरहेका छन्। अब हामीले नेगेटिभ बनाउँदा they are not coming here. Okay, what is subject here? They subject.
They.
They
देसँग हामीले इज एम आरमा आर प्रयोग गर्यौँ।
Are.
Verb four
Coming.
Coming.
सब्जेक्टको स्थानमा here. They are coming here. तिनीहरू यहाँ आइरहेका छन्। यसरी हामीले he, she, it र सिङ्गुलर सब्जेक्टसँग is, आईसँग am, we, you, they र प्लुरल सब्जेक्टसँग आरको प्रयोग गर्नु पर्यो। इक्जाम्पल्स, फर इक्जाम्पल्स, यसरी हामीले is am are प्रयोग गरेर सेन्टेन्स बनाउन सक्छौँ। अब अर्को टाइम एडभर्ब्समा हामीले प्र्याक्टिस गर्नु पर्यो भने टाइम एडभर्ब्समा यदि नाउ आयो, जस्तो we will learn English, we learn English है, we learn English now भन्ने कि we are learning English now भन्ने?
We are learning English now.
We are learning.
Yeah, we are learning English now. We learn English now हुँदैन, we are L E R N I N G learning. We are learning English now. What do you do now or what are you doing now?
What
Learning.
Are you
Doing now.
doing now? है, what are you
Doing now.
now?
त्यहाँ अलवेज भएको भए हामीले लर्न मात्र गर्न सकिन्थ्यो सर, होइन?
Oh, We always learn English.
पछाडि।
Always त सिम्पल प्रेजेन्ट टेन्समा आयो है।
ए।
हामीले अलवेज आउने बित्तिकै we always learn English भयो। यहाँ त नाउ आयो भने प्रेजेन्ट कन्टिन्युस हुनु पर्यो। जस्तो एट this time आयो, ओके, एट this time, जस्तो they dot rice at this time, at this time छ भने they dot dot rice at this time, they eat, they are eating, they are eating, they have eaten, they have eaten. अब के हुन्छ होला यहाँ?
They are
Are eating.
They are eating.
Are eating.
They are eating rice at this time. They are eating हुन्छ है। अब suppose they dot dot rice at this time, यहाँ पास्ट टाइम आइदियो, जस्तो एस्टरडे आयो, एस्टरडे प्रयोग गरिदियो भने at this time plus yesterday हुने बित्तिकै फेरि पास्ट कन्टिन्युस भइहाल्छ है। जस्तै एट this time tomorrow आउने बित्तिकै फ्युचर कन्टिन्युस भइहाल्छ। They will be eating rice at this time tomorrow भन्नुपर्छ। तर एट this time मात्रै छ भने present continuous, they are eating rice at this time. तर at this time yesterday, at this time time plus yesterday छ भने अथवा पास्ट टाइम छ भने they were eating rice भन्नुपर्छ। टुमोरो छ भने they will be eating rice tomorrow है। यसरी कुनै काम भइरहेको छ भन्दा is am are plus verb four र यसमा हामीले एट this time आउन सक्छ, एट this moment आउन सक्छ। जस्तो look, look BIRDS birds dot dot, look birds flew, look birds will fly, look birds are flying. ल, which one is correct?
Are flying. Are flying.
Are flying.
Are flying.
Yeah, look, हेर्नुहोस्, birds are flying. So वर्तमान समयमा कुनै काम भइरहेको अवस्थामा हामीले लुक, लिसन, जस्तो don't plus verb वानबाट सुरु भयो कुनै सेन्टेन्स भने after that we should use present continuous. Present continuous भनेको subject plus is am are plus verb plus object. कुनै काम भइरहेको छ, लुक बर्ड्स are flying, हेर चराहरू उडिरहेका छन्। अब यहाँ लुक बर्ड्स फ्ल्यू, हेर चराहरू उडे चराहरू उडिसकेपछि के हेर्ने त्यहाँ? चराहरू उडेर कहाँ कहाँ पुगिसक्यो अझै हेर्ने? इम्पोसिबल। चराहरू उडिरहेको कन्डिसन हुनु पऱ्यो नि त, अवस्था सिचुएसन के हुनु पऱ्यो? चराहरू उडिरहेको अवस्था,
कन्टिन्यू भएको अवस्था।
कन्टिन्यू भएको अवस्थामा हामीले लुक हुनु पर्यो। Look, birds will fly, चराहरू उडेकै छैन के हेर्नु? त्यो पनि इम्पोसिबल भयो नि त। अथवा कुनै काम भइरहेको भएपछि लुक भन्न सुहायो नि त, मिल्यो नि त, सिचुएसनल्ली पनि एप्रोप्रिएट भयो, appropriate. So look, birds are flying. जस्तो listen, LISTN, listen, someone shouted, SHOUTD shouted, SHOUTS shouts, IS is SHOUTING shouting, is shouting. Which one is correct?
Someone is shouting.
Someone is shouting.
Shouting.
Yeah, listen, सुन्नुहोस् भनेपछि त कोही मान्छे कराइरहेको हुनै पर्यो। लिसन, समवन साउटेड भनेपछि त साउटेड भनेको त कराइसक्यो, कराइसकेपछि के सुन्नु? लिसन, समवन साउट्स, कोही कराउँछ। लिसन, समवन साउट्स, कोही कराउँछ, सुन्नुहोस्, यस्तो पनि हुँदैन। कराउँछ भनेको कुन बेला कराउँछ, कुन बेला कराउँछ, अनिश्चित भयो। त्यसरी कराइरहेको अवस्था हुनु पर्यो। त्यसैले listen, someone is
Shouting.
Shouting नै चाहियो यहाँ। त्यसैले हामीले लुक, लिसन, HARK hark पनि भन्छ लिसनलाई, हार्क, यस्तो सेन्टेन्स, यस्तोबाट यदि हामीले सेन्टेन्स बनाउनु पर्यो भने यस्तो अवस्थामा we should use present continuous. जस्तो कसैले भन्यो हामीलाई don't make a noise, don't make a Noise है।
Noise.
त्यसै गरी don't make a noise, the baby dot dot होइन?
Is sleeping.
अब यहाँनिर the baby sleeps, the baby slept, the baby is sleeping मध्ये हामीले what do use here?
Baby is sleeping.
Baby is SLEEPING sleeping. Don't make a noise, हल्ला नगर। जस्तो कहिले काहीँ किप साइलेन्ट भन्छौँ नि, किप साइलेन्ट, Keep quiet, यस्तो किप क्वाइट, किप क्वाइट।
Keep quiet.
अरू के भन्छौँ हामीले? हरी अप भनेर आउँछौँ, हरी अप, छिटो गर, the bus is coming, होइन? Hurry up, HURRY, hurry up, छिटो गर, होइन? The bus, the bus dot dot, the bus comes हुन्छ कि is coming?
Is coming.
Is coming, is coming. Hurry up भनेको छिटो गर, the bus is coming, होइन? Hurry up, the bus came हुँदैन, बस आयो हुँदैन। Hurry up, the bus came, came यस्तो हुँदैन। Hurry up, the bus is coming, came पनि हुँदैन है। बस आइसक्यो नेपाली भाषामा हुनसक्छ, छिटो गर बस आइसक्यो नेपाली भाषामा, हाम्रो नेपाली ल्याङ्ग्वेजमा हुनसक्छ। Hurry up, the bus came, तर इङ्ग्लिसमा हामीले हरी अप भनेपछि the bus is coming. So यसरी हामीले यस्तो खालको वर्डहरू छ भने सेन्टेन्स प्रेजेन्ट कन्टिन्युस हुन्छ, सिचुएसन प्रेजेन्ट कन्टिन्युस हुन्छ है त। ल, यसमा एनी क्वेसन्स? के के रहेछ? प्रेजेन्ट कन्टिन्युसले subject plus is am are plus verb plus object, कुनै काम भइरहेको छ।
भइरहेको।
It's the singular subject is, आईसँग am, we you देसँग र प्लुरल सब्जेक्टसँग are. Time adverbs, यसले present continuous, now, still, at this time, at this moment, at the moment, look, listen, don't plus verb one, keep quiet, hurry up, यस्तो खालको वर्डहरू, यस्तो टाइम एडभर्बहरू अथवा वर्डहरू आयो भने हामीले is am are plus verb गर्नु पर्यो भर्बलाई। ल, अर्को हामीले यो प्रेजेन्ट कन्टिन्युस भनेको के भन्छ यसलाई? अपूर्ण
अपूर्ण वर्तमान
वर्तमान काल है। यसलाई हामीले नेपालीमा भन्दाखेरि अपूर्ण वर्तमान, अघिको सिम्पल प्रेजेन्ट टेन्सलाई सामान्य सामान्य वर्तमान काल भन्छौँ।
सामान्य
अनि अब हामी थ्री नम्बरमा present, PRESENT present, PERFECT perfect, TENSE tense, यसलाई के भनिन्छ? अपूर्ण वर्तमान काल। ओके, ल, अपूर्ण वर्तमान काल के अरे होइन, पूर्ण वर्तमान काल।
पूर्ण वर्तमान काल।
अघिको अपूर्ण अब के भयो यो? पूर्ण वर्तमान काल। यसमा कस्तो कस्तो टाइम एडभर्बहरू आउँछ होला? JUST just, भर्खरै, ALREADY already पहिले, YET yet अझै, यो नेगेटिभमा मात्र हुन्छ है, YET yet अझै, जस्ट भनेको भर्खरै, अलरेडी भनेको पहिले, YET yet भनेको अझै, RECENTLY recently हालै। कहिलेकाहीँ सिन्स फर पनि यहाँ प्रयोग हुन्छ। सिन्स फर, सिन्स भनेको देखि अथवा लागि, सिन्स फर भनेको देखि वा लागि। यस्तो यस्तो अवस्थामा यी वर्डहरूले सेन्टेन्सलाई प्रेजेन्ट पर्फेक्ट बनाउँछ। Just, already, yet, recently, since, for र कहिलेकाहीँ पहिलेदेखि हुँदै आएको इभर नेभर, इभर नेभर। नेभरको प्रयोग पहिलेदेखि नभएको, जस्तो I have never seen a tiger, मैले अहिलेसम्म बाघ देखेको छैन, मतलब विगतदेखि कुनै कार्य नभएको, विगतदेखि नभएको। जस्तो he never drinks alcohol, उसले रक्सी पिउँदैन भनेको यो हेबिचुअल एक्सन भयो, सिम्पल प्रेजेन्ट टेन्समा पनि नेभर हुन्छ। तर I have never seen a tiger, मैले बाघ देखेको छैन, मतलब विगतदेखि नभएको, विगतदेखि नभएको जनाउन, विगतदेखि भएको वा नभएको अवस्था, विगतदेखि भएको वा नभएको अवस्था जनाउँदा ever never, ever never. I have ever seen a tiger, मैले बाघ पहिले देखेको छु है, पहिलेदेखि भएको, विगतदेखि भन्दा पनि हामीले के भन्नु पर्यो यसलाई? पहिल्यैदेखि भएको, कुनै काम पहिल्यैदेखि भएको, पहिल्यैदेखि भएको छ भने एभर, नभएको छ भने नेभर है। पहिल्यैदेखि भएको वा नभएको, भएको एभर, नभएको नेभर। जस्तो मैले पहिले नै बाघ देखिसकेको छु, I have ever seen a tiger, मैले पहिल्यैदेखि देखेको छैन, नभएको, अहिलेसम्म नभएको, विगतदेखि अहिलेसम्म नभएको, I have never seen a tiger. यसरी ever never can be used in simple present as well as present perfect. अब what is the structure? Very easy. Subject plus has have plus verb 3 plus object. यसले के जनाउँछ? कुनै काम भएको छ।
भएको छ।
यसको अर्थ कुनै काम भएको छ। ह्याज have plus verb 3 ले कुनै काम भएको छ भन्ने जनाउँछ। वर्तमान समयमा कुनै काम भएको छ वा कुनै काम भइसकेको छ। फर इक्जाम्पल, जस्तो हामीले ह्याजको प्रयोग he, C, it र सिङ्गुलर, SINGULAR, singular subject छ भने we should use has. हामीले ह्याजको प्रयोग गर्नु पर्यो। एन्ड ह्याभको प्रयोग I, we, you, they र प्लुरल सब्जेक्ट छ भने हामीले what do use? Have. ह्याभको प्रयोग गर्ने भयो। ओके, कुनै काम भएको छ। फर इक्जाम्पल, उसले मलाई देखेको छ। He has
He have seen.
He has seen. He has seen.
Seen me. Seen, he has seen भनेको देखेको छ है।
देखेको।
He has seen me, उसले देखेको छ। उनले स्वेटर लगाएकी छिन्।
He has sweater.
He has wear
He has worn a sweater.
Sweater.
उनले स्वेटर लगाएकी छिन्। यसरी कुनै काम भएको छ।
She has worn a sweater. है, मैले I have torn a book. Okay, मैले किताब च्यातेको छु अथवा कुनै चिज च्यातेको। I have torn a paper भने पनि भयो। मैले कागज, मैले पेपर च्यातेको छु। I have torn a PAPR paper. I have torn a question paper. यसरी केही काम गरेको छ अथवा कुनै काम कसै भएको छ, कुनै काम वर्तमान समयमा भएको छ। जस्तो he has seen me, उसले मलाई देखेको छ। भर्ब थ्रीको प्रयोग भयो। एसइसीबाट सिन, डब्लुइआर वर, डब्लुआरएन वर, टिआर टियरको टिओआरएन टर्न। या तिनीहरूले मलाई पर्खेका छन्, कसरी भन्ने?
They are.
They have
They have waited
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 for me.
for me.
Have waited means पर्खेका छन्। ओके, तपाईँले टेबल मिलाउनु भएको छ।
You have.
Have
You have
You have managed
managed the
Manage the table.
the table.
table. Yeah, you have managed मिलाउनु भएको छ।
Arrange.
पनि हुन्छ, अरेन्ज पनि हुन्छ। ARRANGED arrange. उनले पैसा राखेकी छिन्। She has
She has kept the money.
She has kept
kept money. She has kept money. अब क्रमशः नेगेटिभ बनाउँदा त सजिलै छ। यो ह्याजको पछाडि नट थप्ने। Okay, He has not seen me.
Not.
She has not worn a sweater. I have not torn a paper. They have not waited for me. You have not managed the table. क्रमशः पछाडि नट थपिदिएपछि नेगेटिभ, यसलाई अगाडि लियो भने इन्ट्रोगेटिभ भइहाल्छ। Has he seen me? Has she worn a sweater? Have I torn a paper? Have they waited for me? Have you managed the table? ल, अब हामीले how can we make sentences using those time adverbs given there? What is the first one? Just, okay?
Just.
Yeah, she has
She has just come here.
just,
Arrived.
She has just ARRIVED arrived. What does it mean? Just भनेको
उनी भर्खरै आइपुगिन्।
भर्खरै आइपुग्नु भने।
भर्खरै आएकी छिन्, उनी भर्खरै आइपुगेकी छिन्।
उनी आएकी छिन्।
जस्तो we have ALREADY already seen that film. यसरी have already seen means
पहिले देखिसकेका।
हामीले पहिल्यै देखिसकेका छौँ।
देखिसकेका छौँ।
त्यो फिल्म हामीले पहिल्यै देखिसकेका छौँ अथवा देखेका छौँ।
छौँ।
हामीले त्यो फिल्म पहिले नै देखेका छौँ अथवा we have already watched that film. हामीले त्यो फिल्म पहिले देखेका छौँ। नेगेटिभ बनाउनु पर्यो भने we should use yet. अलरेडीको ठाउँमा नट, अन्त्यमा एट। जस्तो यही सेन्टेन्सलाई हामीले नेगेटिभ बनाउनु पर्यो भने कसरी बनाउने? We have not
Have not yet
seen
Seen
that Film at
That film.
film, अब अन्त्यमा एट। अर्थात् हामीले कुनै सेन्टेन्समा अलरेडी युज भएको छ, जस्तो we have already seen that film, हामीले त्यो फिल्म पहिले देखेका छौँ, कुनै काम भएको छ भनेपछि यहाँ देखेका छौँ भन्नु पर्यो। यस्तो अवस्थामा अलरेडीको ठाउँमा नट है, अलरेडीको ठाउँमा नट आउँछ, अन्त्यमा एट जान्छ। अब यो अलरेडी अन्त्यमा जान्छ एट भएर, अलरेडीको ठाउँमा नट लाग्छ। अब meaning, what is the meaning? We have already seen that film, हामीले त्यो फिल्म पहिले देखेका छौँ।
पहिले नै देखेका छौँ।
We have not seen that film yet means हामीले
हामीले त्यो फिल्म अहिलेसम्म देखेका छैनौँ।
देखेको छैनौँ।
अहिलेसम्म देखेका छैनौँ, अझै देखेको छैनौँ भन्दा यो हुन्छ।
छैनौँ।
त्यसै गरी रिसेन्टली पनि हुनसक्छ, जस्तो she has recently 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 PASSED passed SEE, उनले हालै हालै एसई उत्तीर्ण गरेकी छिन्। So she has recently passed SEE. जस्तो यसरी रिसेन्टली। अब यो खासमा सिन्स फरको प्रयोग, सिन्स र फरलाई हामीले सिन्स र फरलाई present perfect continuous has have plus been plus verb फोरमा प्रयोग गर्छौँ। बट here हामीले सिन्स र फर कस्तो अवस्थामा प्रयोग गर्न सक्छौँ?
Before 10 years.
जस्तो I have lived here since I was born, म जन्मेदेखि यहाँ बसेको छु। I have not seen her, I have not seen him since last year. यस्तो अवस्थामा I have not
समय र टाइम, यो काम भइसकेको समय र टाइम बताउँदाखेरि सिन्स र फर प्रयोग गरिन्छ।
हो सिन्स लास्ट इयर, सिन्स भनेको देखि, सिन्स लास्ट इयर भनेको गत सालदेखि मैले उसलाई देखेको छैन। I have not seen him since last year.
And
है, जस्तो I have been living here since 2070, म 2070 सालदेखि यहाँ बस्दै आइरहेको छु। I have been living here since 2075 BS. त्यो त पर्फेक्ट कन्टिन्युस टेन्समा भयो, कुनै काम विगतमा सुरु भएर अहिलेसम्म निरन्तर भइरहेको छ भने। तर कुनै विगतदेखिको अनुभव जनाउनु पर्यो है, अनुभव जस्तो I have not seen him since last year, मैले गत सालदेखि उसलाई देखेको छैन। यस्तो अवस्थामा प्रेजेन्ट पर्फेक्ट टेन्समा पनि सिन्सको प्रयोग गर्न सकिन्छ। जस्तो मैले उसलाई 6 महिनादेखि देखेको छैन भन्नु पर्यो, कसरी भन्ने? मैले उसलाई 6 महिनादेखि देखेको छैन। I have
I have not seen
I haven't seen her for 6
seen him for
for
months.
month.
6 months.
अब यहाँ 6 महिनादेखि भन्दा ओके, यसमा फर 6 मन्थ्सको अर्थ 6 महिना, 6 महिनादेखि, 6 महिनादेखि देखेको छैन।
जी।
त्यसैले सिन्स र फरको अर्थ, फर भनेको लागि भन्ने अर्थमा हुँदैन। यसरी सिन्स र फर, सिन्सको अर्थ पनि फरको अर्थ पनि देखि भन्ने हुन सक्छ है। सिन्स फर लागि हुन्छ भन्ने छैन। जस्तो 6 वर्षदेखि अथवा 6 महिनादेखि भन्ने भयो नि, यहाँ 6 महिनादेखि मैले उसलाई देखेको छैन। I have not seen him for 6 months. I have not seen him since last year. I have not seen you since morning. मैले तिमीलाई बिहानदेखि देखेको छैन। Where are you? I have not seen you since morning. Okay, so यस्तो सेन्समा सिन्स फर पनि विशेष अवस्थाहरूमा प्रेजेन्ट पर्फेक्टमा पनि आउन सक्छ भने अर्को एभर नेभर भनेको पहिलेदेखि भएको, जस्तो I have ever seen a tiger. यो एभर सिन भनेको कस्तो? पहिल्यै देखेको छु, पहिल्यै देखेको छु।
पहिलेदेखि।
I have ever seen a tiger. त्यसै I have never seen a tiger. I have never seen a tiger अर्थात् पहिल्यैदेखि नभएको है, पहिल्यैदेखि नदेखेको हैन, कुनै काम पहिल्यैदेखि नभएको जनाउनु पर्यो। I have never seen भनेको मैले देखेको छैन। I have never seen means मैले देखेको छैन, अहिलेसम्म देखेको छैन भन्न खोजेको, पहिल्यैदेखि देखेको छैन। I have never seen a tiger. जस्तो have you ever gone to Pokhara अथवा have you ever gone to America? I have never gone to America. Have you ever gone to China? तपाईँ कहिल्यै चाइना जानुभएको छ? क्वेसन सोद्धा ever. Have you ever gone to China? पहिले कहिले चाइना जानुभएको छ भन्न खोज्या हो नि त, होइन र? पहिले कहिले चाइना जानुभएको छ? Have you ever gone to China? अब आन्सर दिँदा कसरी भन्छौँ हामीले? एभर भन्छौँ कि never? No, I have never gone to China.
No, never.
नै, म कहिले चाइना गएको छैन। यसरी हामीले I have never gone to China, म चाइना कहिले गएको छैन भन्नाले पहिलेदेखि नै गएको छैन, अहिलेसम्म गएको अनुभव छैन। Have you ever gone to China? तपाईँ कहिले चाइना जानुभएको छ? No, I have never gone to China. म होइन, पहिलेदेखि अहिलेसम्म म चाइना गएको छैन। So in this way this is present perfect tense. भोलि हामी, आज अलिकति टाइम भएन, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसलाई भोलि हेरौँ। आज अब हाम्रो होमवर्कमा है त। Okay, so this way present perfect tense. अब बाँकी हामीले यसलाई ट्रान्सफर्मेसन भन्ने एउटा च्याप्टर छ, त्यसमा अफर्मेटिभ, नेगेटिभ, डब्लुएच क्वेसनहरू बनाउने ट्रान्सफर्मेसनमा हेरौँला। अहिले भोलि हामी यही तरिकाले अब हामी फ्युचर प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस लगायत अन्य टेन्सहरू प्र्याक्टिस गरौँला। र हाम्रो होमवर्कमा पनि छ अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ होइन। होमवर्क कुन टेन्ससँग सम्बन्धित? सायद प्रेजेन्ट पर्फेक्ट नै होला। ओके, ल Naveen sir, very nice. Bimala Khadka, Sachin Damala, Ek Bahadur
Sir sorry है, मैले चाहिँ बनाउन पाइनँ, भ्याइएन सर। अलिकति बनाएँ त के पठाउनु त्यति भनेर पठाइनँ।
हजुर अलि बिजी पनि हुनुहुन्छ, ठिकै छ म्याम। अब यसो प्र्याक्टिस। ल फर्स्ट ल first sentence, what is the first sentence? Present perfect टेन्सले के जनाउँछ? कुनै काम
भएको छ भन्ने
भएको छ अथवा कसैले कुनै काम गरेको छ। फर्स्टमा हामीले affirmative sentences, subject plus has plus verb plus object, मतलब कुनै काम भएको छ वा कसैले कुनै काम गरेको छ। तिनीहरूले कोठा खाली गरेका छन्।
They have emptied the room.
Yeah, they have emptied. They have emptied the room.
Emptied.
तिनीहरूले कोठा खाली गरेका छन्। गरेका छैनन् भन्दा ह्याभको पछाडि नट लाग्छ। ओके, ह्याभको पछाडि हामीले नट लगाइदिन सकियो। ल नेक्स्ट, अर्को के हुन्छ होला?
उसले कुकुरलाई लात हानेको छ।
उसले कुकुरलाई लात हाने।
He has kicked a dog.
यहाँ अब काम गर्ने व्यक्ति त ही हो नि, यहाँ लात हान्ने व्यक्ति त ही हो। सो हामीले हीबाट सेन्टेन्स बनाउनु पर्यो। Subject plus has plus verb three plus object. He has kicked
Kick the dog हुन्छ कि अ डग हुन्छ सर?
ठिक छ, a dog, the dog. He has kicked a dog. A dog यसमा खासै द डग परेन।
अ नै हुन्छ।
ल सरोज सर, हजुरहरूले पनि अनम्युट गर्नु होला।
Yes sir.
हस् ल, okay please. He has kicked a dog. उसले कुकुरलाई लात हानेको छ भन्दा he has kicked a dog. जस्तो उनले एउटा भकुन्डो फ्याँकेकी छिन्।
उनले भनेपछि सी होइन sir? She throw.
She has.
She has हुनु पर्यो।
She has thrown a ball है। Throw, threw, thrown.
Thrown हो।
THROW throw भनेको फ्याँक्नु, THREW threw, THROWN thrown.
Thrown हो।
रामले पौडी खेल्न जानेको छ।
Ram has know how to play पौडी के भन्छ सर यसलाई?
Now Ram has known to swim भन्ने हो।
नन टु स्विम हो सर, मैले चाहिँ to swim.
Ram has known Ram has known to swim.
To swim, A yes sir, yes.
रामले पौडी खेल्न जानेको छ भन्दा हामीले Ram has known to Swim.
swim.
रामले पौडी खेल्न जानेको छैन।
राम होइन, Ram hasn't
Hasn't Ram.
चलो, hasn't Ram.
ए, ह्याभन्ट हो sir?
Hasn't Ram.
A sir.
Question.
Ram hasn't no to swim.
रामले पौडी खेल्न जानेको छैन भनेर क्वेसन सोध्नु पर्यो।
Question.
ए, क्वेसन सोद्धा त ह्याजन्ट आउनु पर्यो।
Hasn't Ram learn to swim, negative interrogative.
Yeah. Yeah.
केटाहरू एकअर्कामा लडेका छन्।
The boys have होला होइन sir? The boys have.
The त किन लगाउने हो र? यो डेफिनेट छैन बोइज।
ए, बोइज मात्र भन्दा हुन्छ सर?
डेफिनेट छैन नि सर, बोइजलाई तोकेर जनाउने अन्य वर्ड छैन, सिधै भर्ब छ,
ए, यसमा सर खालि यसमै झुकिरहन्छु क्या, द बोइजमा झुकिरहने क्या, तोकेर आयो भने मात्र द लाउनु पर्ने।
नत्र बोइज नै राख्ने। Boys have fought with each other.
Each other, yes.
केटाहरू एकअर्कामा लडेका छन्। एफआइजिएचटी फाइटको भर्ब थ्री, एफओयुजिएचटी फौट।
Fought.
केटाहरूले झगडा विवाद गरेका छन्। Quarrel, QUARREL, quarrel.
Quarrel. Girls have quarrel, quarrelled हुन्छ क्या?
Yeah, girls have quarreled.
Quarreled.
यहाँ तोकेर जनाएको छैन भने द राख्न आवश्यक छैन।
The छैन, yes.
Girls have a पनि लाग्दैन यहाँ। Girls have QUARRELLED quarreled.
Quarreled.
Has have plus subject plus has have plus verb three. Okay.
Verb three, yes.
कोही बाहिर कराएको छ।
Someone has shouted outside.
Yeah, someone has shouted outside. कोही बाहिर कराएको छ, होइन र?
Yeah. So yeah. Yeah.
यसको इन्ट्रोगेटिभ के होला?
Interrogative.
Question.
Yes, someone के भन्नु
Mono.
Has anyone,
Anyone shouted.
Anyone. Yes,
has anyone shouted outside हुन्छ। Has anyone shouted outside. रमेशले धेरै पैसा कमाएको छ।
Ramesh has earned a lot of money, होइन?
प्रशस्त भन्दा, अलट अफ धेरै भन्दा मच,
Much, much,
प्रशस्त भन्दा अलट अफ, धेरै भन्दा Much, ठिक छ।
much.
हुन त अलट अफ भन्दा पनि मिलिमिल्न त, तर प्रशस्त, अलट अफ मच भनेको धेरै। मैले धेरै पैसा खर्च गरेको छु।
I have spent
spend
earned much money.
Much money.
यहाँ पनि यहाँ मच गर्दा हुन्छ। अलट अफ भनेको प्रशस्त, अलट अफ भनेको प्रशस्त।
धेरै भनेपछि
I have spent हुन्छ, एसपिएनडी स्पेन्ड, स्पेन्ट, स्पेन्ट है त। किसानहरूले खेत जोतेका छन्।
Kisans was
Farmers
Farmer, not Kisan,
farmer.
have plowed the field.
Farmers have PLOUGHD plowed the
Field.
किसानहरूले खेतहरू जोतेका छन्। कुनै काम भएको छ भन्छ यसले है, कुनै काम भएको छ। अघि हामीले एउटा रक्सीको उदाहरण दिएका थियौँ नि, श्रीमतीले सोधेको question, what have you drunk?
Yeah.
I have drunk alcohol.
Yes.
कुनै काम भएको, भइसकेको। फार्मर्स have ploughed the खेतहरू छ कि खेत मात्रै, खेत मात्रै छ। ल, फिल्ड।
खेत फिल्ड हुन्छ होला।
ल, thank you sir, thank you so much.
Thank you, sir.
ल, Yungju Kulung, Yungju Kulung, please you can unmute. ल, नेगेटिभ सेन्टेन्सेस है त। Subject plus has have plus not plus verb three plus object. कुनै काम भएको छैन। उसले अवसरहरू पाएको छैन।
Get the opportunity.
उसले अवसरहरू पाएको छैन। Has not plus verb three गर्नु पर्यो कि have not plus verb three?
उसले अवसरहरू पाएको छैन भनेपछि पाएको छैन।
Has not or have not?
अवसर has not हो sir. He has not get opportunity.
He didn't get भनेको त पाएन भनेको। He has not अथवा has, बरु hasn't गर्न सकियो। He has not get or got. Got.
He has not got the opportunity.
GOT got अथवा GOTTYN gotten पनि हुन्छ, गेट गट गट पनि हुन्छ। GET get verb one, got verb two, GOTTN gotten or GOT got verb three. उनले कोठा पोछा लगाएकी छैनन्।
Sir, opportunity or an opportunity हुन्छ कि the opportunity?
यहाँ he has not got the opportunities.
अवसरहरू भनेको
ओके.
प्लुरल। एउटा अवसर
सर यो सर यो अपर्च्युनिटी चाहिँ भनेको यो प्लुरल हो सर यो?
प्लुरल हो, अवसर।
अवसरहरू भनेर अपर्च्युनिटी र अपर्च्युनिटिज भने नि।
Opportunities plural, opportunity singular.
Okay sir, thank you.
अपर्च्युनिटीमा N लगाउन सकियो। He has not got opportunities, the नलगाए पनि हुन्छ।
हजुर।
अब कहिलेकाहीँ अवसरहरू नै पाएको छैन भन्नुपर्दा he has not got the opportunity, अवसरहरू नै पाएको छैन, नै भन्दाखेरि हामीले द लगाउन सक्छौँ। जस्तो they are boys, तिनीहरू केटाहरू हुन्, तिनीहरू केटाहरू नै हुन् भन्नु पर्यो भने के भन्ने?
They are the boys.
The boys हो। हेर्नुहोस् है, तिनीहरू केटाहरू हुन् भन्दा they are boys, तिनीहरू केटाहरू नै हुन् they are the boys. यस्तो अवस्थामा पनि द लगाउन सकिन्छ। उसले अवसरहरू नै पाएको छैन, he has not got the opportunities, उसले अवसरहरू पाएको छैन, he has not got opportunities.
अनि यहाँ सर, अनि यहाँ गट हुन्छ कि गटन हुन्छ त अनि? V3?
दुइटै हुन्छ, गटन पनि गर्न सकिन्छ, गट पनि हुन्छ। भर्ब थ्रीमा गट मात्रै पनि हुन्छ।
ओके।
गेट गट गट पनि हुन्छ, गेट गट गटन पनि हुन्छ। भर्ब थ्रीमा गट वा गटन राख्न सकिन्छ, त्यसैले यो ठिक छ। उनले कोठा पोछा लगाएकी छैनन्।
She doesn't serve.
हो, हामी प्रेजेन्ट पर्फेक्टमा छौँ म्याम, ह्याज have plus नटमा। She has not भन्ने।
She hasn't served the room.
Scrub the room, yeah hasn't भन्ने भयो, ह्याज नट। उसले परीक्षा उत्तीर्ण गरेको छैन।
उसले he hasn't passed the exam.
कहाँदेखि?
He hasn't passed the exam.
He has not, ठिक छ। He has not PASSED passed the exam.
Passed the exam.
अब यो ह्याज नट नै गर्नुभयो हुन्छ बरु, ठिक छ।
Hasn't.
मेरो भाइले चङ्गा उडाएको छैन।
My brother hasn't flight the kite.
Flied, flied, fly, flew, flown.
A flight. Flight. A
Fly, flew, flown. My brother has not FLOWN flown.
Flown.
Found.
FLY fly, FLEW flew, FLOWN flown. My brother has not flown a kite. तिनीहरूले खेत खनजोत गरेका छैनन्।
They haven't cultivated the field.
Yeah, they have not cultivated अथवा they haven't cultivated the fields अथवा field. उसले मलाई पर्खेको छैन।
He hasn't waited for me.
Didn't wait गर्नुभएको छ। कसको यो? हजुरकै हो। यो त सिम्पल पास्ट भयो। He has not WITD waited for me हुन्छ।
He has not waited for me.
उसले मलाई पर्खेन भन्दा पो हो त, डिडन्ट वेट त पर्खेन, हिजो पर्खेन। मैले भित्तामा रङ लगाएको छैन।
I haven't painted the wall.
I haven't
Haven't painted the wall.
I have pointed.
यो चाहिँ ठिक छ। मैले सगरमाथा देखेको छैन।
I haven't seen Mount Everest.
Seen the
Have not seen Mount Everest.
I have not seen The
The लाग्दैन।
Mount Everest.
Mount Everest अघि द लाग्दैन। उसले रक्सी पिएको छैन।
He hasn't
He has not drink alcohol.
drunk.
He hasn't drunk alcohol.
Drunk alcohol.
Drink, drank, drunk. उनले खाएकी छैनन्।
Drunk.
He has not drunk.
She hasn't eaten anything. Eaten anything.
She has not eaten anything.
Anything.
He has not eaten.
कोही बिउजिएको छैन।
No one hasn't.
No one has waken.
No one has woken up.
वेकनको के हुन्छ? अवेकन र यो अवेकन भनेको अलग वर्ड हो यो।
WOKEN. Woken up.
Woken, woken, no one has
Up. Has woken up.
woken up. ठिक छ, कोही बिउजिएको छैन।
छैन।
ल नेक्स्ट हाम्रो Saroj Kandel, please you can unmute. हजुरले अनम्युट गर्नु होला। सरोज कँडेल, मिरा म्याम, मिरा, दिपा बुढाथोकी, ल हजुरहरूले पनि भन्नु होला है। ल you can sir, you can please. Interrogative sentence, ल you can sir, हजुरले भन्न सक्नुहुन्छ।
Okay sir.
Has have plus Subject plus verb three plus object भएको छ, भएको छ, कुनै काम भएको छ भन्दा ह्याज have पहिले, सब्जेक्ट भर्ब थ्री।
Okay sir.
तिनीहरूले घर निर्माण गरिसकेका छन्।
Have they
Have
built
built the house.
the house?
Have they built a house? तिनीहरूले घर निर्माण गरिसकेका छन्। उनले घाँस काटेकी छिन्। ह्याज ह्याभबाट सुरु हुन्छ।
Has he cut the grass?
Grass. She cut grass, ठिक छ। रामले तरकारीहरू उब्जाएको छ। Grow, grew, grown.
Has Ram grown
Vegetables. Has Ram grown Vegetables?
a vegetable?
रामले तरकारीहरू उब्जाएको छ भन्दा यो भयो। उनले तिमीलाई क्षमा दिएकी छिन्।
Has
Has she forgive, forgave, forgiven. Has she forgiven?
Has he
तिमीले हामीलाई बिर्सेका छौ। Forget, forgot, forgotten.
Forgotten. Have you forgotten us?
Have you forgotten us?
F-R-G-O-T-T-N, forgotten. Have you forgotten us? तिमीले हामीलाई बिर्सेका छौ। उनले स्वेटर बुनेकी छिन्।
Has she weaved sweater?
Has he sewed a sweater?
Has she Waved a sweater. रामले खेत खनेको छ।
Has Ram
T-U-G, dug.
Dug the field.
Has Ram dug the field? तिमीले आफ्नो कलम भेटाएका छौ।
Have you find it,
Have you found your pen?
Have you found?
found your pen?
Okay. Have you found your pen? Question mark छुटेको छ। तिमीले आफ्नो कलम भेट्यो। यसरी has have plus subject plus verb three. Has have plus subject plus verb three. तपाईँको दाइले विद्यार्थीहरूलाई पढाउनु भएको छ, पढाएको अनुभव छ।
Have your brothers taught?
Taught in students?
तपाईँको दाइले विद्यार्थीहरूलाई पढाउनु भएको छ। Has your Has your brother, has your
Have your brother? Has your brother taught English students?
Has your brother. HAS भन्नु पर्यो है। ब्रदरसँग, युसँग पो ह्याभ हो त, अनि योर ब्रदरसँग पनि ह्याज कहाँ होला? Have your brother TAUGHT, TAUGH Verb थ्रीमा taught, taught.
GST. Taught students.
Have your brother taught students भयो है त।
Taught.
तिनीहरू त्यहाँ बसेका छन्।
त्यसमा ह्याभ हुन्छ सर।
ए ह्याज, ह्याज
ह्याज हुन्छ नि।
भन्दा ह्याज भने लेख्दा have. Has your brother taught students? ल तिनीहरू यहाँ बसेका छन्। Have they
Have they
Seated there.
Seated होइन, have they सिटको भर्ब थ्री के हुन्छ?
Sat.
Sat there. Have they sat there हुन्छ, सिटेड हुँदैन है। सिट स्याट स्याट। सिटको verb two SAT sat, verb three SAT sat. केटीहरू उभिएका छन्। केटीहरू उभिएका छन्।
Have girls stood?
Have girls stood. केटीहरू उभिएका छन् भन्दा have girls stood हुन्छ है त।
Stood.
केटीहरू उभिएका छन् भन्दा have girls stood. हो, are girls standing कहाँदेखि present continuous? Okay, have girls, okay, STOD, STOD stood.
Stood.
केटीहरू उभिएका छन्। नेगेटिभ इन्ट्रोगेटिभ। ल कुनै काम भएको छैन भन्नु पर्यो भने नेगेटिभ इन्ट्रोगेटिभ। ल विमला हजुरले भन्नुहोला, तपाईँले आफ्नो गाई बेच्नु भएको छैन?
Have you not sold your cow?
Sold, haven't you sold your cow भन्दा पनि हुन्छ है। उसले त्यहाँ पैसा तिरेको छैन।
Haven't she not find money there?
sir सेन्टेन्स अर्कोतिर भयो। ह्याजन्ट he paid भन्ने हो। Hasn't he paid money? Hasn't he paid money there? उसले त्यहाँ पैसा तिरेको छैन। उनले अझै नुहाएकी छैनन्।
Has she not Bluetooth it?
Bathed, bathed.
But
Bath होइन, बेद्ड है।
Bed at.
Has she not, BATHED, bathed. कि चाहिँ ह्याज सी not गर्नु पर्यो कि सबैमा ह्याजन्ट गर्दा राम्रो होला है। ह्याजन्ट सी एउटै गरौँ न, कुनैमा ह्याज सी not, कुनैमा ह्याजन्ट होइन। Haven't you, hasn't he, hasn't she bathed yet? तिमीले त्यहाँ निवेदन दिएका छैनौ।
Hasn't you helped there?
Apply, Applied, applied.
Helped there.
Applied.
Apply भनेको
Haven't you applied application there?
Application भन्नै पर्दैन। Haven't you applied there, एप्लिकेसनबाटै एप्लाई भएको है। एप्लिकेसन भन्यो भने नाउन, एप्लाई भन्यो भने verb. Haven't you applied there मात्रै भन्ने। तिमीले त्यहाँ निवेदन दिएका छैनौ। Haven't you applied there भन्दा हुन्छ। ऊ यहाँ देखा परेको छैन।
Haven't you admired him?
Appeared, appeared.
Appeared.
Hasn't he appeared here भन्ने हो। Hasn't he appeared here? तिमीले उसलाई प्रशंसा गरेका छैनौ।
Haven't they been forget?
कहाँ पढिराख्नु भएको छ? बोर्डमा हेर्नुहोस् न, स्क्रिनमा हेर्नुहोस् न। तिमीले उसलाई प्रशंसा गरेका छैनौ भनेको छ नि त।
Haven't you
Admired, admired him. Haven't you admired him? तिनीहरू डराएका छैनन्।
Aren't they?
कहाँबाट आरन्ट they भन्दा ह्याभन्ट हुन्छ नि हो। ह्याभन्ट they frightened छ, स्केयर्ड। यो मनपरी तरिकाले लेख्नु भएन है। एकातिर क्वेसन, एकातिर भयो। ह्याभन्ट they frightened? तिनीहरू डराएका छैनन्। तिमीले जुवा खेलेका छैनौ भन्दा कसरी भन्ने?
Haven't you
Haven't you gambled? ठिक छ, ठिक छ ल है, ग्याम्बल्ड हुन्छ।
gamble?
राम अझै गएको छैन।
Haven't Ram going it
Gone yet? Hasn't Hasn't Ram gone yet भन्ने हो।
gone yet?
सूत्र यहाँ दिएको छ है, has have plus subject plus not. यसलाई ह्याजन्ट ह्याभन्ट बनाए पनि हुन्छ। Hasn't haven't plus subject plus verb three plus object. ल, डब्लुएच क्वेसन लास्ट है त। ल, हामीसँग समय छैन, ल अलि फास्ट गरौँ। ओके, ल सचिन, कुँवर, निर्मला म्याम हजुरले भन्न सक्नुहुन्छ उसले के देखेको छ? उसले के देखेको छ?
हजुर।
उसले के देखेको छ?
What has he see?
उनी किन रोएकी छिन्? उनी किन रोएकी
हेलो, हजुर सर।
छिन्?
उनी किन रोएकी छिन्? Why has she wept?
तिमीले के बुझेका छौ?
What did you understand?
होइन,
What होइन, what have you understand?
NDRSTOD, understood. What have you understood?
Understood.
रामले के लिएको छ?
What has Ram taken?
यो ठिक छ हो। उसले के हासिल गरेको छ?
Taken. What has he achieved?
उनले कसरी सिलाएकी छिन्?
How did she उच्चारण आउँदैन सर यो।
हुँदै होइन नि, कहाँ
How has she sew?
WN sewn. उनले किन हात हल्लाएकी छिन्?
Why has she shaking her hand?
Shaken her hand.
Shaken her.
तिनीहरूले के बजाएका छन्?
What have they ring?
Rung, rung.
Ring रङ हुन्छ होइन सर? रङ हो।
Ring, ऱ्याङ, रङ। उसले किन आत्मसमर्पण गरेको छ?
Why has he
उहाँले कसलाई तालिम दिनुभएको?
आत्मसमर्पण त आएन सर मलाई।
उहाँले कसलाई तालिम दिनुभएको छ?
Who has पनि हुन्छ, who has
Whom has he given?
Trained.
होइन, train, he train.
कसले बजाएको छ?
Who has the whistle?
Who has whistle?
Blown.
Who has whistle? उसले कसरी आँखा
मलाई नै गाह्रो भयो।
उसले कसरी आँखा झिक्यो?
How has he weakened?
उनीहरूले कोठा कसरी सजाएका छन्?
How have they decorated the room?
अहिले के जोड गर्नुभएको छ?
What have you emphasis?
भबको जानकारी भएन हामीलाई, भब अध्ययन भएन,
गाह्रो लाग्यो।
भबको ज्ञान भएन। चोरले के चोरेको छ?
What has the thief stolen कि के भन्छ होइन नि, स्टोलन।
स्टोलन, चोरले के चोरेको छ? ल, thank you, thank you ma'am, thank you so much. ल, भब
सर, यो हामीलाई बरु के अरे भब 1, भब 2, भब 3, भब 4 र भब 5को फर्म पठाइदिनु न पिडिएफमा।
पिडिएफमा आइसकेको छ सर, हेर्नु होला त, अलि माथि होला।
खै मैले हेरेको देखिनँ, त्यही भएर हो।
धेरै पटक पठाएको छ, भब पढ्दाखेरि पठाएको छ सर। भबमा यसो स्क्रोल गर्दै हेर्नु होला सर, ग्रुपमै छ।
हो र, मैले आज सबै सबै हेरेको थिएँ।
छन त छ कि सर, तर राम्रोसँग हेरेँ होइन, देख्नलाई देखेँ जस्तो लाग्यो मलाई पनि।
छ सर, एकदम पठाएको। नोट पनि कतिपयले नोट बनाएरै फोटो पठाउनु भएको छ। ठिकै छ, म फेरि पनि पठाइदिउँला।
सायद म भब पढ्दाखेरि थिइनँ कि,
होला, त्यो हुनसक्छ।
त्यही भएर मैले आज पुरै हेरेको थिएँ कि पछाडि छ कि भनेर पुरै स्क्रोल गरेको फर्स्ट डेबाट त्यो भबको छैन, त्यो भब 1, भब 2, भब 3, भब 5।
यो अलि टाइमै दिन नसकिँदो रहेछ क्या सर, साँच्चै भन्यो भने।
ए अँ सर, यो वाट्सएप ग्रुपमा पछि जोइन भएकोलाई त्यो पछि अगाडिको त्यो पिडिएफहरू आउँदैन नि सर, त्यही भएर होला।
त्यो पनि समस्या हो।
त्यो म पनि अलिक पछि जोइन भएको गरेँ, त्यही भएर अगाडिको केही उसहरू छुट्यो होला।
जुन दिनबाट हामी जोइन भएको छ त्यो दिनबाटको सबै छ।
सरले एउटा यस्तो गरिदिनु न सर, के हुन्छ भने जस्तै होमवर्कको एउटा ऊ हुन्छ होइन, जस्तै अहिलेको यो ग्रुपमा यति ग्रुप भनेर एउटा ग्रुप चाहिँ कस्तो बनाइदिनु भने हजुरले पठाउने जुन पिडिएफहरू हुन्छ नि, पिडिएफ र अनि यो भिडियो के त्यसको एउटा छुट्टै ग्रुप बनाएर त्यसमा हालिदिनु न, त्यो भयो भने नत्र कहाँ पुग्छ कहाँ पुग्छ, छुट्यो भने पनि त्यो भेट्न नि गाह्रो हुँदो रहेछ कि।
उम्, त्यो पनि ठिकै हो।
जस्तै यो अब हामी 17औँ ब्याच हो भने ब्याच 17को होमवर्क एउटा होमवर्क त यही उसमै हालिदिनु सर होइन, यसैमा। अनि त्यो अर्को एउटा ग्रुप बनाएर त्यसमा चाहिँ हजुरले मात्रै पठाउनु मिल्ने, हामीले केही पठाउन नमिल्ने, नपठाउने कि हजुरले पठाएको जस्तै भिडियो पनि हुन्छ, अनि त्यसपछि त्यो पेपरहरू हुन्छ नि तिनीहरू पनि पठाइदिनु भयो भने हामी त्यसमा हेर्न सजिलो हुन्छ कि, नत्र यो त कहाँ कहाँ। अस्ति हजुरले त्यो डन्ट के के भन्ने एउटा ओरल खालको मैले पठाएको छु भन्नु, खोज्दा खोज्दा बल्ल भेटाएँ कि मैले।
ए भनेपछि म्याडमले भन्नुभएको पिडिएफ मात्र एक ठाउँमा पठाइदिनु।
एकदम ल, हुन्छ, त्यो पनि गरौँ। हस् त, अहिले यति गरौँ है त, ल।
ल हस्।
हुन्छ सर, हस्, thank you.
हुन्छ, म त्यो भब पठाइदिन्छु है त।